त्यो कन्ट्र्याक्टको तीनटा मेसेज थियो तीनटा समूहलाई। पहिलो मेसेज थियो राजा ज्ञानेन्द्रलाई र राजतन्त्रलाई। 2007 सालदेखि अहिलेसम्म संसदीय व्यवस्थाले मात्रै सबै समस्याको समाधान गर्छ भन्ने जुन सोच थियो त्यसबाट मुक्त भएर अब डाइनेस्टिक रुल नेपाली जनताले स्वीकार्न सक्दैन। तर अहिले नै के उठ्न थाल्यो भने कि यसको रिभ्यू हुनुपर्छ, रिभ्यू हुने बेला भएको छैन। मेरो मित्र एकजना युएनमा काम गर्नुहुन्छ, न्युयोर्कको सेक्युरिटी काउन्सिलमा काम गर्नुहुन्छ। 2005 देखि 10 सम्ममा 11 सम्म नेपालमै हुनुहुन्थ्यो। र आज बिहान हामी यही विषयमा छलफल कुरा गरिरहेको थियौँ, 2 घन्टा कुरा गऱ्यौँ कि समावेशी लोकतन्त्रको के छ हालचाल यो देशमा भनेर। साह्रै अप्ठ्यारो अवस्थामा छ समावेशी लोकतन्त्र। 2005 र 6 को आन्दोलनले नयाँ किसिमको एउटा सामाजिक अनुबन्ध, जसलाई राजनीति शास्त्रको भाषामा सोसल कन्ट्र्याक्ट भन्ने गर्छौँ, त्यो कन्ट्र्याक्टको तीनटा मेसेज थियो तीनटा समूहलाई। पहिलो मेसेज थियो राजा ज्ञानेन्द्रलाई र राजतन्त्रलाई कि अब डाइनेस्टिक रुल नेपाली जनताले स्वीकार्न सक्दैनन् भनेर। त्यसैले अब तपाईँको यो विष्णुको अवतारको चोलाबाट मुक्त भएर तपाईँ पनि एउटा साधारण नागरिक भएर बाँच्नुहोस् भनेर चाहिँ। म त्यो आन्दोलनको सुरुभन्दा 6-7 दिन अगाडि बानेश्वरबाट प्रहरीले समातेर लगेको थियो। 18 दिनपछि छुट्दाखेरि त्यसको भोलिपल्ट रिङ रोडभरि 26 किलोमिटरमा नेपाली जनता भरेका थिए र मात्र होइन देशभरि थिए। र त्यहाँ नारा जुन थियो, मसँग अत्यन्त आदरणीय कृष्ण खनाल सरहरू हुनुहुन्थ्यो, हामी धेरै साथीहरू सीता पाइलाबाट घुम्दै घुम्दै चाबेलसम्म आइपुगेका थियौँ। त्यो क्रममा युवाहरू खास गरेको नारा गणतन्त्र थियो, समावेशिता थियो, सङ्घीयता थियो, समानुपातिक अधिकारको कुरो थियो। त्यसैले राजालाई त्यो मेसेज थियो। 7 पोलिटिकल पार्टीहरू थिए त्यो बेलामा, उहाँहरूलाई एउटा गजबको मेसेज थियो जुन आजको सब्जेक्ट हो। उहाँहरूलाई मेसेज के थियो भने कि तपाईँहरूले 2007 सालदेखि अहिलेसम्म संसदीय व्यवस्थाले मात्रै सबै समस्याको समाधान गर्छ भन्ने जुन सोच थियो त्यसबाट मुक्त भएर अब मार्जिनलाइज कम्युनिटी, मधेसी, दलित, जनजाति र महिलाहरू, अरू पछाडि पारिएका समुदायहरू, यिनलाई चाहिँ राज्यको फोरफ्रन्टमा ल्याउनु भएन भने तपाईँहरूको राजनीति अगाडि बढ्दैन भने सेकेन्ड मेसेज ती 7 पार्टीलाई थियो, जसलाई तत्कालीन पछि प्रधानमन्त्री हुनुभएका गिरिजाप्रसाद कोइरालाले त्यसलाई सहर्ष स्वीकार गर्नुभएको थियो र सातै पार्टीले त्यो 12 बुँदे सम्झौता गर्दाखेरि नै स्वीकार गरेका थिए। अर्को स्ट्रङ मेसेज थियो माओवादीहरूलाई कि एजेन्डा जतिसुकै राम्रो भयो भने हतियारबाट इस्टाब्लिस हुँदैन, जनताको मत चाहिन्छ। यो हतियारले एजेन्डा इस्टाब्लिस गर्ने काम अब सम्भव छैन दुनियाँमा, त्यसैले त्यसको लागि मत चाहिन्छ, त्यो भनेको निर्वाचन हो र जनताबाट आउनुपर्छ। यो तिनटा मेसेज थियो। यो तिनटैले नेपालको संविधान निर्माण, संविधान सभा लगायतका विषयहरूमा यो कुराहरू आयो पछि। तर पछिल्लो काल हुँदाहुँदै कहाँ गएर अवस्था बिग्रिँदै गयो भने कि सङ्घीयतालाई पनि अप्ठ्यारो स्थिति, प्रान्तहरूको कुरा गर्छन् मान्छेहरू, बिचरा भन्छु म प्रान्तहरूलाई, उहाँहरूको कुनै अधिकार छैन। जुन देशमा 6%, 8%, 9% ट्याक्स उठाउने त्यो प्रान्त सस्टेनेबल हुन्छ। 85% ट्याक्स उठाउँदो रहेछ सेन्ट्रल गभर्मेन्ट। यस्तो पनि हो कहीँ? सबै ट्याक्स सेन्ट्रल गभर्मेन्टले उठाउँछ अनि नगरपालिका, गाउँपालिका र प्रान्तले के उठाउँछ, जसलाई आर्थिक अधिकारै छैन, करै छैन, केही छैन। सिभिल राइट्सहरू पनि त्यस्तो हो, त्यो के अरे भने न ल बनाइदिया छ, न प्रहरी प्रशासन लगायतका केही पनि छैन तिनको काममा। अहिले चाहिँ यो 5-6 वर्षदेखि तिनलाई चाहिँ सुताएर राखिरहेछ संहिताको। समावेशिताको हाल यो छ।
कि केही मात्रामा भएका छन् है, तपाईँहरूलाई भन्छु, केही मात्रामा धेरै राम्रो भएका छन्। अहिले म तराईतिर जाँदाखेरि देख्छु गाउँतिरका मान्छेहरू पनि कोही खारदार भएका छन्, कोही सुब्बा भएका छन्, तराईका महिलाहरू धेरै भएका छन्, एउटै परिवारका 3 जना 4 जना दिदीबहिनीहरू पनि भएका छन्। बारा जिल्लाको म धनुषाको यस्ता केसहरू पत्रिकामा पढ्न पाइन्छ। त्यो एउटा किसिमको भएको छ। तर अहिले नै के उठ्न थाल्यो भने कि यसको रिभ्यू हुनुपर्छ। रिभ्यू हुने बेला भएको छैन। यो कहीँ जानु पर्दैन, भारतसँग सिक्दा भइहाल्छ। 60को दशकसम्म भारतमा सेन्ट्रल युनियन पब्लिक सर्भिस कमिसनको जुन विज्ञापनहरू हुन्थ्यो त्यसमा यस्तो कमान्ड थियो वर्चस्वशाली समूहहरूको कि मार्जिनलाइज कम्युनिटीको विज्ञापन पनि लुकाइदिन्थे। तर त्यसलाई आएर जयप्रकाश नारायणको नेतृत्वमा भएको जुन आन्दोलन थियो, राम मनोहर लोहिया लगायतका जर्ज फर्नान्डिस र ती समाजवादी नेताहरूले तिनले गएर त्यसलाई चाहिँ त्यो एउटा ठुलो इम्पेटस, प्रोफेसरले अलि बढी भन्नुहोला, म अलिअलि बाहिरबाट पढेको त्यसको आधारमा भन्दैछु। उहाँ त्यसले चाहिँ के गर्यो भने भारतको लोकतन्त्रलाई समावेशीमा अझ बनाउन धेरै काम गर्यो। हामी कहाँ त्यस्तो आन्दोलनको जरुरत सायद बिस्तारै भइरहेछ समावेशिताको लागि। लोकतान्त्रिक पद्धति इस्टाब्लिस गर्ने बेला छ अहिले पनि भन्छु म। त्यसमा हाम्रा राजनीतिक दलहरू, सरकारहरू साह्रै कमजोर भएका छन्, संस्थाहरू निर्माण गरिँदैन। अनि निर्माण नगरिकन के भन्न थालेका छौँ हामीले भने यसले काम गरेन, समानुपातिक बिग्ड्यो, बिगाडो कसले भनेर भन्दैन कसैले। किन बेच भयो, कसले किनो कसले बेच्यो। समानुपातिकमा आफ्नो श्रीमती र छोराछोरीलाई हालो, कसले गर्यो त्यो काम? त्यो त मैले त गरिनँ त, होइन, त्यो त आम जनता त्यही नेताहरूले गरेका छन्। अनि दोष चाहिँ सिस्टमलाई दिने हो भने सिस्टम त अहिले इस्टाब्लिसै भएको छैन। यही कामहरू 15 सालमा सबैले 1.5 वर्षमा राजा महेन्द्रले बुझिहाले संसदीय व्यवस्था नेपालमा आफआफ सिद्ध भयो भने। 70 वर्ष 75 वर्ष भारतको 1947देखि अहिले भइसक्यो 75-77 वर्ष, अहिले पनि कतिले भन्छ संसदीय व्यवस्था अहिले पनि लर्निङ फेजमा छ भनेर भन्छ। हामी कहाँ त अहिले नै अब त्यसको चेन्ज गरौँ, यो संविधान काम लाग्दैन भन्ने डिबेट डिस्कसन, फेडरलिजम पनि भएन, इन्क्लुजन खत्तम भयो, समानुपातिकता खत्तम भयो भनेर यो नै बेसिक च्यालेन्ज हो। अहिले नेरेटिभ कस्तो बनिएछ भने मिडियाहरूमा हेर्नु सबैमा चाहिँ हेर्दाखेरि अप्ठ्यारो लाग्छ कि धेरै दिन भएको छैन, धेरै दिन भएको छैन, 15-16 वर्ष 17 वर्ष भयो यो देशमा, जुन बेला हामी नेपालीले नेपालीलाई मार्थे। त्यो दिनहरू यति छिटो बिर्सिने रहेछौँ, हामी बिर्सिहाल्छौँ, अचम्म लाग्छ मलाई त्यो हाम्रो मेमोरी कति कमजोर छ भनेर चाहिँ। बीपी कोइरालालाई राजा महेन्द्रसँग तुलना गर्दा मेरो काङ्ग्रेसका नेता कार्यकर्ता देख्दाखेरि मलाई यति घिन लागेर आउँछ कि म सोच्नै सक्दिनँ। जसलाई जीवनभरि दुःख दिएको, अधिनायकवाद लादेर जेलमा हालेर बिरामी हुँदासम्म पासपोर्टसम्म नबनाउन दिने, भेट्न बनाउने त्यो मान्छे चाहिँ राजा महेन्द्रको तुलना बीपी कोइरालासँग गर्ने हो भन्छ। यहाँ उहाँहरू हुनुहुन्छ है। ल, करिब एक साल अगाडि इजरायलको राजदूतले बीपी कोइराला 1960मा जेरुसलेममा गएर साइन्स एन्ड टेक्नोलोजी र डेभलपमेन्टको बारेमा बोल्नु भएको रहेछ। 4 पेजको डकुमेन्ट छ, कतै सोसल मिडियामा भेट्नु होला, नभए राष्ट्रपतिजी कहाँ छ, राष्ट्रपतिजीको सल्लाहकारहरूले नै पब्लिक गर्नुभएको थियो, त्यसैबाट हामीसँग पनि छ। त्यो मैले पढ्दाखेरि मलाई यति अचम्म लाग्यो कि 40 वर्षको एउटा मान्छे नेपाली जो अमेरिका पनि पढेको छैन, ब्रिटेन पनि पढेको छैन, बनारस र नेपालमा पढेको एकजना नेपालीले यति दूरदर्शी भएर सोच्न सक्दो रहेछ कि 60sमा साइन्स एन्ड टेक्नोलोजीको रोल डेभलपमेन्ट र डेमोक्रेसीको बारेमा सोच्न सक्ने त्यो व्यक्तित्व नेपालमा जन्मेको रहेछ भनेर।
मलाई त्यो म आफै पनि पोलिटिकल साइन्सको विद्यार्थी हुँ, मलाई अचम्म लागेको थियो त्यो डकुमेन्ट। मैले इजरायली राजदूतलाई भेटेँ र भने तिमीहरूलाई त्यो गोल्डा मेयर त्यो बेलामा प्राइम मिनिस्टर हुनुहुन्थ्यो इजरायलको, उहाँले र हामी पहिलो देश थियौँ दक्षिण एसियामा र जम्मा तीनटा दक्षिण पूर्व एसियाका देशहरू चीन, भारत कसैले पनि रिकग्नाइज नगरे बेलामा नेपालले इजरायललाई रिकग्नाइज गरेको थियो। यो दूरदर्शिता भएको नेताहरूलाई अप्ठ्यारो छ। त्यसैले हामी यो समावेशिता भएन, के अरे यो भएन भनेर चाहिँ यो सोच्ने बेलै भएको छैन। यसको यदि रिभ्यू गर्ने हो भने के रिभ्यू गर्ने हो भने यसका इन्स्ट्रुमेन्टहरू कति बलियो बनाउन सकिन्छ। होइन भने तपाईँहरू अहिले राजनीतिक नियुक्ति भएका मान्छेहरूलाई देख्नुहोस् न, हल्ला एकदम विशाल हल्ला भएपछि एकजना मधेसीलाई नियुक्ति गरिहाल्ने, विशाल हल्ला गरेपछि एकजना दलितलाई खोजेर नियुक्ति दिइहाल्ने, जसरी त्यो ऊ दिएको के अरे त्यो दान दिए जस्तो। यस्तै हो। यसरी कहाँ लोकतन्त्र बलियो हुन्छ र भने लोकतन्त्र यसरी बलियो हुँदैन। लोकतन्त्रमा सबैलाई कसरी सँगै लाने भन्ने कुरो सबभन्दा पहिले नेताहरूको सोचमा आउनुपर्ने हो। पार्लियामेन्टमा राजदूतहरूको म त्योभन्दा पनि राजदूतहरूको नियुक्ति हुन्छ, संसदमा जान्छ। अहिले म तपाईँहरूलाई त्यो मतलब डाटाहरू भन्न थाल्यो भने तपाईँहरू चकित पर्नुहुन्छ। म पहिलो मधेस हुँदाखेरि मधेस आन्दोलनको बेलामा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, अहिलेको राष्ट्रपतिजी त्यहाँ हुनुहुन्थ्यो र त्यो बेलाको तत्कालीन गृहमन्त्रीजी, म उहाँसँगै गएको थिएँ। उहाँले मलाई एउटा प्रश्न सोध्नुभयो कि यो आन्दोलनको समाधान के हो? मैले भने यसको समाधानको लागि धेरै समाधानहरू थिए, तर ती सबै समाधानहरूलाई हामीले कहिले वास्ता गरेनौँ सर भनेर भने। जसरी भनौँ भने हजुरकै सरकारले 2056 सालमा लोकल गभर्नमेन्ट एक्ट, हाम्रो जगदीश सरलाई यो थाहा होला, लोकल गभर्नमेन्ट एक्ट जसले लोकली त्यहीँका मान्छेहरूलाई केही हदसम्म नियुक्ति गर्ने प्रस्ताव गरेका थियो, कहिले पनि त्यो कानुनलाई हामीले लागू नै हुन दिएनौँ, कहिले लागू नै भएन त्यो कानुन। अनि मैले भने सर, 20 जिल्लाको सिडिओ, 20 जिल्लाको एसपी, 20 जिल्लाको करका हाकिम, 20 जिल्लाको सबै प्रशासकीय अधिकृतहरूको नाम एकचोटि प्रधानमन्त्रीज्यू हेर्नुहोस् न, एकजना अरू कुनै जाति थरको मान्छे फेला पार्नुभयो भने भन्नुहोला भनेर भन्यो। अनि उहाँ फर्किनुभयो कृष्णजीतिर, अनि सोध्नुभयो, उहाँ मलाई लाज पनि लाग्छ, त्यो बेला म लेक्चरर मात्र थिएँ, उहाँले यो प्रोफेसर साहबले भनेको कुरा ठिक थियो भनेर, ठिक हो भनेर। अनि उहाँहरू दुईजनाले भन्नुभयो ठिक हो भनेर। साँझको बेला थियो, मैले भने सर यसरी हुँदैन, अनि सङ्घीयता बाहेक अर्को विकल्पहरू के छन्? मैले भने कुनै विकल्प छैन, अब विकल्प दिने बेला गइसक्यो, त्यो हामीले त्यो प्रोसेसैमा कहिले गएनौँ सर, यो डिबेट र डिस्कसनै भएन हामीलाई। त्यसैले मैले के भन्ने भने शान्तिपूर्ण तरिकाले यी विषयहरूको समाधान गर्ने धेरै मेकानिजमहरू छन्, तर न हामी त्यो विषयहरूमा गर्दैनौँ। त्यसैले सर अहिले त बडा अप्ठ्यारो स्थितिमा छ समावेशिता, र लोकतन्त्रलाई मजबुत गर्न समावेशिता भएन भने सम्भव छैन। बहुत बहुत धन्यवाद। मलाई आउने बित्तिकै म त केही सोच्न पनि सकेको थिइनँ, बिहानैको हाम्रो छलफलले र केही कुराहरू जुन याद थियो त्यसको आधारमा बोलेँ। धन्यवाद मेरो कुरो सुनिदिनु भएको।